धरान–कटारी–सिन्धुली हुँदै हेटौडासम्मको सडक निर्माण अहिले अलपत्र अवस्थामा छ। सडकले प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 का भित्री मधेसलाई जोड्छ। सरकारकै उदासीनताका कारण तोकिएको समयभित्रमा सडक निर्माण हुने छाँट देखिँदैन। कालिका स्वच्छन्द रेनकेन जेबीले हेटौडादेखि सिन्धुलीसम्म करिब 120 किलोमिटर सडक निर्माण गर्ने गरी 6 अरब 30 करोडमा ठेक्का लिएको थियो। यो सडक खण्डमा पर्ने करिब 680 घर टहराको क्षतिपूर्ति निकासन नहुँदा कठिनाई भएको छ। 3 वर्षसम्ममा आयोजना निर्माण गर्ने गरी सम्झौता 2 वर्ष अघि भएको थियो, तर सरकारले गर्नुपर्ने दायित्व पूरा नगरेपछि काम अलपत्र अवस्थामा छ।
नेपाल सरकारको चाहिँ भएको हुनाले पछि गएर चाहिँ अब होइन मुआब्जा चाहिँ अब एटलिस्ट चाहिँ घरको चाहिँ दिनुपर्छ भन्ने चाहिँ एउटा निर्णय भइसके पश्चात चाहिँ ल ठिकै छ नि त, अब घरको समेत भयो भनेपछि जनताहरूले पनि ठिकै छ काम गर्न दिउँ भन्ने खालको हिसाबले चाहिँ गर्दाखेरि काम अलि ढिलो सुरु भएको हुनाले अहिले चाहिँ करिब करिब चाहिँ हाम्रो चाहिँ 35% मात्रै चाहिँ काम भएको छ।
क्षतिपूर्तिका लागि सरकारवाला निकायले पहल नगरेको स्थानीयको आरोप छ। आफू र आयोजना विरुद्ध नभएको भन्दै उनीहरूले सरकारले क्षतिपूर्ति उपलब्ध नगराएसम्म काम गर्न नदिने अडान समेत दोहोऱ्याए।
रोडमा परेका घरहरू छन् हैन, अब सडक विभागले या कुन निकायले हुन्छ त्यसले चाहिँ हाम्रो घर भत्किएपछि हामी कहाँ गएर बस्ने भन्ने कुराहरूको समस्यालाई बुझिदिएर मात्रै यो काम चाहिँ विकासको विरोधी हामी पक्कै होइनौँ, विकास पनि हुनुपर्छ, तर उनीहरूले पनि हामीलाई निकास दिनुपर्छ भन्ने मेरो मान्यता हो।
नापजाप त भएको छ। अहिले मुआब्जा विषय भनेर के अरे कुरो केही पनि उठेको छैन। मात्र एउटा के अरे घरको लागि के अरे क्षतिपूर्ति दिने भन्ने त्यतिसम्म एउटा सानो एउटा सुझाव मात्रै त्यस्तो छ।
आर्थिक वर्ष 72-73मै धरानदेखि हेटौडासम्म कुल 311 किलोमिटर सडक निर्माणको योजना हो। यो योजना अन्तर्गत पश्चिम खण्ड सिन्धुलीदेखि हेटौडासम्मको सडक निर्माण कार्य सुरु भएको छ। पूर्वी खण्डको सिन्धुलीदेखि उदयपुर हुँदै सुनसरीसम्म लामा शर्मा जेबीले निर्माण कार्य सुरु गरेको हो।
कन्ट्र्याक्ट पिरियडभरिमा चाहिँ अब मुआब्जा कारणले यो अरू सोसियल प्रब्लमले गर्दाखेरि चाहिँ अब कन्ट्र्याक्टरले काम गर्न पाइरहेको हुन्न। त्यो सबै कुराहरू चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि नै क्लियर गर्नुपर्ने चाहिँ हो, तर त्यो सम्भव भएको छैन। अब नयाँ नियम आउँदैछ भनेको छ, त्यसमा चाहिँ यो सबै प्रक्रिया पुरा भएपछि मात्रै काम सुरु गर्ने।
क्षतिपूर्तिका लागि करिब 81 करोड बजेट विनियोजन गरेको भए पनि कतिपय स्थानीय स्तरका सबै वडाले लगत प्रमाणित विवरण नपठाएकाले क्षतिपूर्ति वितरण गर्न नसकिएको आयोजनाको भनाइ छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।